Everybody should say no drug. सबै मान्छेले ड्रग जीवनमा नछौँ, नचलाउँ, सेवन नगरौँ, यही सोच्ने। जीवनमा आत्महत्याको चाहिँ विभिन्न चाहिँ डिससेटिस्फ्याक्सन भएर आफ्नो जीवन आफै नखियाउँ, आफैभित्र पोइजन, बाहिरबाट चाहिँ मेटासिड चाहिँ खाएपछि मान्छे मर्छ, तर भित्रको मेटासिड आफै मेटासिड प्रड्युस हुन्छ। तपाईँ जति तनाव लिनुहुन्छ त्यति नै भित्र चाहिँ ठुलो नेगेटिभ इन्जाइमहरू छ, त्यो कहिल्यै नगरौँ। आफ्नो aim, vision, mission and objective should be declare and you have to follow this path. त्यो तपाईँको भिजन मिसन के छ त्यसमा मात्रै टार्गेट गर्नु र इन्जोय विथ your task. हेर्नु त, इन्जोय विथ your task. जहिले सुकै तपाईँको काममा इन्जोय गर्नुहोस्, नो प्रब्लम। किन मैले इक्जाम्पल दिइनँ, शरीरले मलाई भात नभए पनि हुने भयो, तर मलाई अल्कोहल त्यही सेम प्रोसेस नार्कोटिक ड्रग्सहरूमा हुन्छ, लागु औषधमा हुन्छ। ती लागु औषध के के भए? मैले सुरु गरेँ खैनी, टोबाकोदेखि लिएर गाँजा, होइन, विविध विविध हुँदै विभिन्न खालका गाँजाबाट बनेका चरेसहरू, सेमी सिन्थेटिक ड्रग भन्छ, जो हामीले यहाँ सिन्थेटिक पुरै आर्टिफिसियल नभइकन त्यो नेचुरल ड्रग्सलाई अलिकति चाहिँ मेकानिजम चेन्ज गरेर बनाइएका र एउटा चाहिँ कम्पोनेन्ट नै फरक पारेर विभिन्न खालका ब्राउन सुगर लगायतका विभिन्न खालका चाहिँ लागु औषध जो केमिकल रियाक्सनबाट बनाइएका हुन्छन्। यो नानी डक्टर बन्छु, पुलिस अफिसर बन्छु, अथवा यो बाबु चाहिँ डक्टर बन्छु, पाइलट बन्छु भने एम भएन भने अनि हामी भत्ताभुङ्ग लथालिङ्गतिर जान्छौँ। कस्तो हुने हुन्, छोडेर गइसकेपछि त झन् अझ राम्रो गर्नुपर्छ भन्नुपर्ने होला नि त। अनि लागु औषध खाने, अनि त्यो मात्रै नभएर सुसाइडको कुरा पनि म त्यहाँ जोड्छु।